Hello guys, this is old man vlogger. नमस्ते सबैलाई। आज शनिबार, म चाहिँ यतातिर पौडी खेल्ने भनेर यता खोलातिर आएको छु र अब खोलातिर जाँदैछु। के गर्ने गाइस हो, अब गर्मी छ, धेरै गर्मी छ। गर्मीको कारणले गर्दा पनि यहाँ चिसो पानीमा डुबौँ भनेर आएको र अहिले म खोलातिर लाग्दैछु। गाइसहरू, के छ त गाइसहरूको खबर? सबैको ठिकै होला। अब एक बारको जुनीमा यसो हल्का मनोरञ्जन त गर्नै पर्यो होइन। आखिरमा मरेर जाँदाखेरि लगाएको कट्टु पनि खोलेर जानुपर्छ। के गर्नु गाइस हो, जक्कीको कट्टु लगाऊ कि लुइस भिटानको लगाऊ कि अडिडासको लगाऊ कि नाइकीको लगाऊ कि जेसुकैको लगाए पनि मरेर जाँदा कट्टुधरि खोलेर जानुपर्छ गाइस हो। त्यसले गर्दाखेरि यो हल्का म चाहिँ जङ्गलमा, यो जङ्गलै जङ्गलको बिचमा खोला छ, खोलामा अहिले पौडी खेल्ने भनेर आएको छु। हेर्दै जानु होला गाइसहरू, तपाईँहरूलाई फेरि म देखाउने छु। हेलो एभ्री वान, म चाहिँ नेचुरल प्राकृतिकले दिएको स्विमिङ पुलतिर जाँदैछु। यो जङ्गलै जङ्गलको बिचबाट यो स्विमिङ पुल चाहिँ होइन, अब खोलाको स्विमिङ पुल, खोलाको स्विमिङ पुलतिर जाँदैछु। यहाँ चाहिँ अलिकति होसियारले जानुपर्छ र पौडी खेल्दा पनि अलिकति होसियारले खेल्नुपर्छ, किनभने यहाँ सबभन्दा खतरा चाहिँ यहाँ किङ कोब्रा निक्लिने खतरा हुन्छ यो जङ्गलमा। यहाँ चाहिँ अब भैँसी पनि डुबेको रहेछ, भैँसी डुबेको छ भने त फेरि गाह्रो हुन्छ खोलामा। पानी चाहिँ लास्टै चिसो छ यार, आनन्दको पानी छ।
Hello guys.
होइन, हिजो त्यो जालोले
यहाँ पनि छ।
निक्ल्यो कत्रा। उता पकाउन कहाँ आयो?
बाहुबली।
अनि पर पर
हामी यति तिनजना
यहाँ टर्को एउटा।
म महेन्द्र हान्न आँटेको।
होइन,
दिदी छोड। Hello guys. Guys, channel like, subscribe. यो ठाउँमा नुहाउन आउनु होला, चिसो पानी।
सफा खोला छ। हेलो एभ्रिवान, हामी चाहिँ शनिबारको मजा लिन आज यहाँ निन्दा सिरानमा आइपुगेका छौँ र यसरी मस्त पानीमा पौडी खेलेर, पानी पनि चिसो छ र यतिको केटाकेटीलाई यो पानीमा खेल्नको लागि एकदम सही छ। त्यस्तो केही खतरा पनि छैन। तपाईँहरूलाई पनि यो पौडी खेल्ने ठाउँको लोकेसन चाहियो भने चाहिँ मसँग सम्पर्क गर्नुहोला। एकदम आनन्दको पानी छ यहाँनिर, पाहाडबाट चिसो पानी बगेर आएको, गहिरो पनि छैन। पौडी खेल्नको लागि, नुहाइधुवाइ गर्नुको लागि एकदम सही ठाउँ छ। यहाँको वातावरण चाहिँ यस्तो छ। यहाँ माथि पहाड, यी माथि पहाड छ, हेर्नुहोस्, यी माथि पहाड छ। यो पहाडबाट एकदम पहाडको खोला बगेर आएको पानी हो यो, चिसो पानी छ। आएर 2-3 घन्टा मजाले यहाँनिर नुहाएर पौडी खेलेर इन्जोय गर्न सक्नुहुन्छ तपाईँहरू। खानेकुराहरू ल्याएर आएर यहाँ बसेर पनि खान सकिन्छ। एकदम मजाको ठाउँ छ, एकदम सुनसान छ वातावरण पनि। यहाँ हाम्रो ठुले ढकालले पुरा मजा लिइरहेछ पानीको। ओ ठुले ढकाल, पानीको मजा लिइरहेछ होइन? हामी चाहिँ यो पहाडबाट बगेर आएको खोलामा हल्का नुहाइधुवाइ पौडी सौडी खेल्यो होइन। र यहाँ चाहिँ यस्तो छ यो खोला, यो माथि पहाडबाट सिधै बगेर आएको चिसो पानी। र यहाँनिर चाहिँ म चाहिँ पौडी खेलेर नुहाएर निक्लिसकेको छु र अझै केटाहरू त्यहाँनिर पौडी खेलिरहेछ। त्यहाँ तल तल त्यहाँ तल पौडी खेलिरहेछ केटाहरू। खोला चाहिँ यस्तो छ। यो खोला चाहिँ माथि पहाडबाट आएको। हेलो गाइजहरू, के छ त? हेर्नु त पहाड कति आनन्द शान्त भएर बसिरहेछ र हामी पनि त्यसरी नै बस्न बाँच्न सिकौँ। रिस आरिस अर्काको कुरा यो सब छोडिदिउँ। भोलि जाँदा त हामी कट्टु पनि खोलेर जानुपर्छ है। के गर्नु घमण्डी गरेर, कसैको कुरा गरेर, कसैलाई रिस गरेर फाइदा चाहिँ मैले देखिनँ है गाइसहरू। भोलि जाँदाखेरि लगाएको कट्टु समेत खोलेर जानुपर्छ गाइजहरू। यो चाहिँ विचार गर्नु र त्यस्तै हिसाबले हामी चाहिँ जिउनुपर्छ है गाइजहरू। हेलो एभ्रिवान, हामी चाहिँ पौडी खेलेर बौद्ध चोक आइपुगिसक्यौँ। यो बौद्ध चोक र यहाँ यसो सब्जीहरू देखेर चाहिँ म सब्जी लैजाउँ भन्ने तर्खरमा यहाँ ओर्लिरहेको छु।
पानी सबैले पानी खा, चिसो पानी।